नमस्कार। आज विश्व नर्स दिवस पनि हो अनि आज यो विश्व नर्स दिवसकै उपलक्ष्यमा हामीले कालेबुङ तल्लो बमबस्ती स्थित यो गणेश प्राथमिक पाठशाला परिसरमा रक्तदान शिविरको आयोजना गऱ्यौँ र एकदमै उत्साहजनक रूपमा रक्तदान गरिरहनु भएको छ। धेरै यहाँका सक्रिय सदस्यहरू आएर रक्तदान गरिरहनु भएको छ र रक्तदानमा जसले पनि सहभागी हुनुभयो उहाँहरूलाई हामी कालेबुङ सचेत मञ्चको तर्फबाट अनि कालेबुङ सिक्किम अल हाइवे ट्याक्सी ओनर एसोसिएसनको तर्फबाट हामी हार्दिक आभार व्यक्त गर्दछौँ र जीवन बचाउनको निम्ति हामीले एउटा मानवताको सन्देश दिनको निम्ति यो कार्यक्रमको आयोजना गरेका हौँ। यसअघि पनि कालेबुङ सचेत मञ्चले यस प्रकारको कार्यक्रम आयोजना गर्दै आइरहेको हो। रक्तदान शिविरको आयोजना, स्वास्थ्य शिविरको आयोजना, पर्यावरण सम्बन्धी विभिन्न कार्यक्रम, विद्यार्थीहरूलाई शिक्षा प्रदान गर्ने दिशामा, छात्रवृत्ति दिने दिशामा विभिन्न प्रकारको कार्यक्रमहरू हामी प्रदान गर्दै आइरहेका छौँ। विगत 2017मा कालेबुङ सचेत मञ्चको स्थापना भए यता हामीले समाजसित सरोकार राखेका विषयहरूमा विभिन्न प्रकारको कार्यक्रमहरू गर्दै आइरहेका छौँ र आज कालेबुङ अस्पताल ब्लड डोनर फोरम अनि ब्लड युनिटको जुन एउटा तत्परतामा अनि विशेष गरेर कालेबुङ सिक्किम All Highway Taxi Driver Welfare Association उहाँहरूको अनर एसोसिएसनको सहयोगमा आजको कार्यक्रम यो संयुक्त रूपमा हामीले आयोजना गऱ्यौँ र आजको कार्यक्रममा कालेबुङका माननीय विधायक रूदेन सादा लेप्चा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभयो। यसरी नै क्षेत्रीय हाम्रो सभासद सुमन गुरुङज्यू हामीसँग उपस्थित हुनुहुन्थ्यो। कालेबुङ खण्ड 1 सभापति ममता गुरुङ हामीसँग उपस्थित हुनुहुन्थ्यो। यसको साथसाथै यस क्षेत्रका समाजसेवी अग्रजहरू, व्यक्तित्वहरू, विभिन्न सङ्घ संस्थानका प्रतिनिधिहरू, शिक्षक सङ्गठनका प्रतिनिधिहरू, यसरी नै विभिन्न स्कुलका हेडहरू पनि आउनुभयो र नागरिक समाजका प्रतिनिधिहरू आउनुभयो, सेल्फ हेल्प ग्रुपका प्रतिनिधिहरू आउनुभयो, बोङ ग्राम पञ्चायतको उपप्रधान लगायत सदस्यहरूको उपस्थिति रहेको थियो। सबैको उपस्थितिमा यो कार्यक्रम, आजको कार्यक्रम अति नै भव्यतापूर्वक सम्पन्न हुन सक्यो र आज चाहिँ हामीले विशेष गरेर हाम्रो कालेबुङ जिल्ला अस्पतालमा विगत लामो समयदेखि सेवा प्रदान गर्दै आइरहनुहुने सिनियर सिस्टर सबिना सुब्बा, यसरी नै अवकाश प्राप्त भएर पनि सेवालाई आफ्नो निरन्तरता दिनुहुने हाम्रो श्रद्धेय अनिता भूषाल अनि बोङ प्राथमिक स्वास्थ्य केन्द्रमा लामो समयदेखि सेवा प्रदान गर्दै आइरहनु भएको हेमकुमारी शर्मा, उहाँहरू तिनजनालाई हामीले सम्मान पनि जनाउन सक्यौँ नर्स दिवसको उपलक्ष्यमा र एउटा राम्रो प्रकारको कार्यक्रम आज सम्पन्न भयो र सबै जसले पनि हामीलाई सहयोग पुर्याउनु भयो, रक्तदान गर्न आइदिनु भयो, कसैको जीवन बचाउनको निम्ति तपाईँहरू अघि आइदिनु भयो, सबैप्रति हामी आभार व्यक्त गर्दछौँ।
ड्राइभर एसोसिएसनको तर्फबाट हामीले यो संयुक्त एउटा अभियानमा आजको जुन चाहिँ रक्तदान शिविरको कार्यक्रम गऱ्यौँ र सँगसँगै तिनजना जो सिस्टरहरूलाई पनि हामीले फेलिसिटेसन गर्ने एउटा सोच बनाएर हामीले आज जसलाई फेलिसिटेसन गऱ्यौँ उहाँहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। त्यो सँगसँगै हामी एसोसिएसनको योपालि 25औँ वर्षगाँठ भएकोले गर्दा अब हाम्रो संस्थाले चाहिँ सोच बनाएको छ, ड्राइभर एसोसिएसनले चाहिँ यस्तो सानो सानो कार्यक्रमहरू जुन चाहिँ समाजको हितमा होस्, विभिन्न ठाउँहरूमा गएर यस्तो रक्तदान शिविरहरू, हेल्थसँग रिलेटेड अवेरनेस प्रोग्रामहरू आज यो गणेश मन्दिरको आँगनबाट है, गणेश मन्दिरको प्राङ्गणबाट यसलाई हामीले सुरुवाती गरेर हुनसक्छ यो वर्षभरि नै हामी यस्ता सानातिना कार्यक्रमहरू हामी अगाडि गर्नेछौँ र हाम्रो कालेबुङ सचेत मञ्चमा म आफै पनि एउटा सदस्य छु र हामी यसरी सदस्य भएकोले गर्दा यो दुईटा संस्था कोलाबोरेसन गरेर जुन चाहिँ हामीले कार्यक्रम गऱ्यौँ र हाम्रो सोच छ कि कालेबुङ सचेत मञ्च सँगसँगै ड्राइभर एसोसिएसनको संयुक्त आयोजनामा अब यहाँदेखि उता पनि अरू अरू कार्यक्रम पनि हामी गर्ने एउटा सोच बनाएको छ र आज जति पनि भोलिन्टियरहरूले आएर हामीलाई ब्लड डोनेसन गर्नुमा सहयोग गर्नुभयो र अस्तिदेखि जो चाहिँ खट्नुहुने यस कार्यक्रमलाई सफल पार्नुहुने सम्पूर्णलाई हामी कालेबुङ सिक्किम All Highway Taxi Owner Driver एसोसिएसनकोबाट मुरीमुरी धन्यवाद दिन चाहन्छु। धन्यवाद।
कालेबुङ जिल्ला अस्पतालले गाउँगाउँमा गएर यसरी ब्लड डोनेसन क्याम्पहरू राखेर।
जनमानसलाई सेवा पुर्याइरहनु भएको।
पुण्य गर्न सकेको छु भन्ने मलाई लागेको छ। र जतिले पनि ब्लड डोनेट गरिराख्नु भएको छ, तपाईँहरूले जुन इच्छा राख्नुभयो यसरी बिमारीहरूको निम्ति ब्लडको जरुरत हुँदा आज तपाईँले प्रदान गरेको जुन ब्लड्सहरू त्यसरी प्रयोगमा ल्याइनेछ। तपाईँहरूले साँच्चै आज विशेष यो नर्स दिवसमा तपाईँले ठुलो काम गर्नुभएको छ र यसरी यो मानवता हामी समाजमा रहनुपर्छ। के जात के धर्म, तीदेखि माथि उठेर मानवता सबैभन्दा ठुलो धर्म जो हामीले अप्नाएर जानुपर्छ हाम्रो समाजलाई, हाम्रो जातिलाई बचाउनु हो भने। अनि उसले आज जुन कार्य विशेष दुई संस्थाले गरेको छ, तपाईँहरू साँच्चै एउटा प्रशंसाको पात्रहरू तपाईँहरू हुनुहुन्छ। भविष्यमा पनि तपाईँहरूले यसरी काम गरेर जाँदा हामी उभ्न पर्दा हामीले गर्न पर्ने सहयोगको निम्ति आफ्नो वचन फेरि पनि यहाँबाट दोहोऱ्याउँछु। हामी तपाईँहरूसँग उभिने छौँ। आजसम्म तपाईँहरूले दिनुभएको माया प्रेम स्नेहले हामी जे जति काम गर्न सकेका छौँ र तपाईँहरूसँग अझै भएर भविष्यको दिनहरूमा यसरी आफ्नो जाति आफ्नो ठाउँको निम्ति जे उत्तम काम गर्नुपर्छ तपाईँहरूसँग उभिनेछु भन्ने वचन राख्दै सम्पूर्णमा मेरो शुभकामना, शुभेच्छा।
उहाँलाई हामी खदा दोसल्लाका साथ प्रशस्ति पत्रसहित सम्मान जनाइरहेका छौँ। उहाँले दिनुभएको योगदान सदैव हामी कदर गर्नेछौँ। हाइवे ट्याक्सी ड्राइभर वेलफेयर एसोसिएसनबाट सभापतिज्यूलाई पनि आजको कार्यक्रममा हामी स्वागत जनाउन चाहन्छौँ। यो कार्यक्रम हामीले संयुक्त रूपमा आयोजना गरेका हौँ। यसले गर्दा दुवै सङ्गठनको पक्षबाट आजका अतिथिहरूलाई हामी खदा अर्पण गर्ने।